फिमेलहरूको लागि अगोरै लेख्छु म चाहिँ। अब तपाईँ चाहे प्लेबोय भन्नुहोस्, स्त्री लम्पट भन्नुहोस्, म छोरी मान्छेको लागि चाहिँ म एकदम कविता लेख्छु। सबैलाई चाहिँ स्वतः नेता मानियो क्या, त्यस्तो हुँदैन। म स्पिकिङ टाइटनमा किन गएको भन्दाखेरि यो कुरा बुझाउन अघि मैले लेख्न थालेको चाहिँ मलाई लाग्छ मैले प्रेममा परेदेखि लेख्न थालेँ होला, अलिक सिरियस।
कहिले प्रेममा पर्नु भनिदिनु एक्ज्याक्ट टाइम, कुन उमेरको समय थियो?
जस अहिले पनि मलाई षडानन्दको मेयर बन्नुभन्दा, कोशीको मुख्यमन्त्री बन्नुभन्दा, नेपालको प्रधानमन्त्री बन्नुभन्दा आनन्द आउने एकदमै एकदमै एकदम।
सायद मन्त्रीसम्म भइसकेका छन्, उहाँहरूको छेउमा तपाईँ टिक्न सक्नुहोला र राजनीतिको नेतृत्व आउन खोजिरहँदाखेरि, राजनीतिमा अँगालेर अगाडि बढिरहँदाखेरि कसरी चुनौती पार गर्नुहुन्छ?
पहिलो कुरो म कसैलाई लडाउन ढलाउन आएको होइन। मैले यस्तो यस्तो उग्र बेलामा लेखेको छु, you can't imagine. महानगर यातायातको चाहिँ अन्तिम सिट छेउमा चाहिँ त्यो सामान्य डन्डीमा हल्लिँदै पनि लेखेको छु होइन, हेलमेटले मोबाइल छोपेर पनि लेखेको छु साइडमा। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यको प्रस्तावमा करियर गाइडेन्सको कार्यक्रम एक वर्ष कार्यक्रम आमचोकमा चलिरहेछ। यो भनेको के भन्दाखेरि मैले फरक राजनीतिक दलको साथीहरूसँग पनि काम गर्न सकेको भन्ने उदाहरण हो। अन्तिम समय म रहिदिने, हजुरकै मात्रै भइदिने, ए यालाङ पालाम गाउँला, केलाङ सापमेपमा रमाउला।
तपाईँले कति युवतीलाई, कति युवतीको नाममा चाहिँ कविता लेख्नु भएको छ?
तपाईँ मभित्र कविलाई चाहिँ प्लेबोय भन्न सक्नुहुन्छ। आकाशै जनको हौ नौलाखे तारा, एक तारा जुनसित देशै रमाइलो।
नमस्कार, म अशोक साम्पाङ। अहिले म एकजना यस्तो व्यक्तित्वसँग म कुराकानी आज जोड्दैछु। उहाँ हुनुहुन्छ सडानन्द नगरपालिका 11 भोजपुरका युवा, बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, जो व्यक्ति अहिले देशका लागि केही गर्नुपर्छ भनेर आफ्नै ठाउँबाट, आफ्नै गाउँबाट चाहिँ अगाडि बढिरहनु भएको छ। उहाँ हुनुहुन्छ रजत राई किराँती, रिता पुत्र। उहाँसँग आज म मिठो कुराकानी गर्नेछु। समग्र देशका कुरा, समग्र युवाका कुरा, समग्र अरू विविध कुराहरू गर्नेछौँ। र पछिल्लो समय उहाँ the speaking titan top 20 प्रतियोगी पनि हुनुहुन्छ। यसबारेमा पनि रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
नमस्कार सर, अनि यहाँको मिडियालाई धेरै धेरै धन्यवाद।
ओके, पछिल्लो समयको गतिविधिहरू के भइरहेको छ?
थुप्रै कुराहरू अलिअलि भइरहेछ। ठ्याक्कै देशलाई सुनाउन लायक कुराहरू भनेको चाहिँ मैले गाउँमा दुईवटा शिक्षा मेरो एकदम हृदयको विषय भएकोले दुईवटा जति सिकाइ केन्द्र खोलेको छु। त्यसमा लाइब्रेरी सेटअप गर्नको लागि मैले अस्ति 45,000 बराबरको किताबहरू पठाएको छु। अब म गएपछि उद्घाटन गर्ने विचार गर्दैछु। अनि भोजपुरमा रहेर हामीले युवाहरूको एउटा सर्कल, सबै पार्टीको युवाहरू मिलाएर एउटा हामीले त्यसलाई झोले ग्याङ भन्छौँ, युवाको सर्कल बनाएको छौँ। त्यसलाई हामीले स्टडी सर्कलको रूपमा विकास गर्दैछौँ। अलिकति नयाँ पुस्ताका राजनीति गर्ने साथीहरूमा अलिकति किताब पढ्ने बानी होस् होइन, विषयगत बहस गर्ने बानी होस् भनेर सर्कल गरेका छौँ। मेरो व्यक्तिगत कुरा गर्नुपर्दा चाहिँ भर्खर म तपाईँले भनि पनि हाल्नुभयो, रियालिटी सो the speaking टाइटनको टप 20मा पुगेको छु। त्यति नै होला सुनाउन लायक कुराहरू।
यो साहित्य क्षेत्रमा कसरी अगाडि बढिरहनु भएको छ? कहिलेबाट सुरुवात गर्नुभएको खास?
म आफूलाई साहित्यकार मान्दिनँ, म चाहिँ स्वान्त सुखाएको लागि लेख्ने गर्छु, म प्रेम कविताहरू लेख्ने गर्छु। विशेष गरी धेरै मान्छेले मलाई यो ख्याली, मैले लेखेको ख्याली रुचाउँछन् होइन, त्यसैले म साहित्यकार चाहिँ मान्दिनँ, म जस कविताहरू लेख्न रुचाउँछु भनौँ न।
कहाँबाट त्यो ठ्याक्कै के फुर्यो भनौँ न तपाईँको कविता, यो साहित्यिक क्षेत्र कहाँबाट ठ्याक्कै सम्झिनुहुन्छ? कसरी उत्पत्ति भयो तपाईँभित्रबाट?
सानैदेखि लेख्ने, मेरो परिवार चाहिँ कलाकारको परिवार हो, त्यही भएर लेख्ने, नाच्ने, गाउने असाध्यै कमन चिज हो हुर्किँदाखेरि। अनि मैले लेख्न थालेको चाहिँ मलाई लाग्छ मैले प्रेममा परेदेखि लेख्न थालेँ होला, अलिक सिरियस।
कहिले प्रेममा पर्नु भनिदिनु एक्ज्याक्ट टाइम, कुन उमेरको समय थियो?
जस ब्याचलर अराउन्डमा भनौँ न, ब्याचलर अराउन्डमा मैले धेरै लेखेँ अनि अहिलेसम्म पनि लेख्दैछु नि।
सायद हो।
तर म आफूलाई साहित्यकार चाहिँ भन्दिनँ।
म आनन्दको लागि लेख्छु।
तपाईँ कस्ता खालका कविता लेख्नुहुन्छ खास गरी?
म प्रेम कविता मात्रै लेख्छु। मेरो यो सीमितता के हो भने म प्रेम कविता बाहेक अरू लेख्न सक्दिनँ। त्यसमा पनि म फिमेलहरूको लागि अगोरै लेख्छु। म चाहिँ अब तपाईँ चाहे प्लेबोय भन्नुहोस्, स्त्री लम्पट भन्नुहोस्, म छोरी मान्छेको लागि चाहिँ म एकदम कविता लेख्छु।
यो कविता हामी खास गरी बुझ्ने भाषामा किन लेख्ने कविता? यो भित्र आफ्नो सब कुरो निकाल्ने, त्यो पीडा दुःख पीडा हाँसो रोदन निकाल्ने हो कि के हो खास वास्तवमा?
आफ्नो प्रयोजन हुन्छ होला अशोक सर। मेरो लागि चाहिँ के हुन्छ भन्नुहुन्छ भने व्यक्तिअनुसार फरक पर्ला। मलाई चाहिँ कविताले एकदम यो रुखो संसार छ नि, त्यसमा म भित्रको मान्छे जोगाइराख्छ कि, म त्यसरी भन्छु। म सबभन्दा इमान्दार हुने भनेकै कविता लेख्ने बेला हो, होइन। अब म नेताको रूपमा आउँदैछु, नेताको रूपमा तपाईँ एब्सोल्युट इमान्दार हुन सक्नुहुन्न, हुनु पनि हुँदैन, होइन। तर जब म कवि हुन्छु नि, त्यतिखेर म बडो इमान्दार हुन्छु, म मान्छे जस्तो महसुस गर्छु। त्यो म त्यसको लागि मात्रै लेख्छु। मलाई छपाउने छपाउने सोख पनि हुँदैन। जस कविता लेख्ने, पढ्ने, सुनाउने त्यो गर्छु। तर मेरो लागि चाहिँ त्यही हो, कविले मलाई मान्छे जस्तो बनाउँछ।
अनुशासित रूपमा चाहिँ तपाईँ कविता लेख्नुहुन्छ, त्यो लेभलमा लेख्नुहुन्छ, त्यो बेला त्यतिसम्म तपाईँ गहिरिनुहुन्छ। ठ्याक्कै बिहान बेलुका कुन बेला चाहिँ यो कविता फुर्छ क्या वास्तवमा भन्ने हो भने चाहिँ?
यो अनुशासित र कविता मिल्दैन जस्तो लाग्छ, किनभने कविता चाहिँ तपाईँले पेस्तोल कन्सर्टमा ताकेर लेख भन्दाखेरि लेखिँदैन, टाइम टेबलले लेखिँदैन। मैले यस्तो यस्तो उग्र बेलामा लेखेको छु, you can't imagine. महानगर यातायातको चाहिँ अन्तिम सिट छेउमा चाहिँ त्यो सामान्य डन्डीमा हल्लिँदै पनि लेखेको छु, होइन। हेलमेटले मोबाइल छोपेर पनि लेखेको छु साइडमा, के अरे बाइक राखेर। किनभने तपाईँले कविता चाहिँ कसो भने तपाईँलाई त्यो कविता चिलाउन थालेपछि लेख्नु भएन भने त्यो भोलिपल्ट तपाईँले जतिसुकै टाउको ठोकाउनुहोस् सम्झिन सक्नुहुन्न।
बिर्सिन्छ, आउँदैन।
त्यो भएर कवि अनुशासित त हुन्छ जस्तो लाग्दैन। म चाहिँ फेरि मान्छे देखेर, मान्छेसँग इन्टरेक्सन देखेर, होइन, कोही देख्यो भने कति कविता त मैले हराएको छु, किनभने जसको लागि लेख्यो उसलाई दियो। अनि त्यसपछि विशेष गरी ब्याचलरको बेलामा चाहिँ के हुन्थ्यो भन्दाखेरि मैले खुब लेख्थेँ, होइन। अनि कहिलेकाहीँ एक्सहरूलाई भन्नुपर्छ कि त्यो मेरो लागि, त्यो तिम्रो लागि लेखेको त्यो फल्ना त्यो पहाडवाला कविता थियो नि, त्यो यता देऊ देऊ चाहियो मलाई भनेर, किनभने त्यो इन्स्ट्यान्टली लेख्यो दियो, त्यसो गर्नाले हो। त्यो भएर त्यही हो सर।
तपाईँले कति युवतीलाई, कति युवतीको नाममा चाहिँ कविता लेख्नु भएको छ?
तपाईँ मभित्र कविलाई चाहिँ प्लेबोय भन्न सक्नुहुन्छ। मभित्रको कवि संसारको हरेक स्त्रीलाई प्रेम गर्छ, तर मभित्रको पुरुष संसारको कुनै पनि केटीलाई विश्वास गर्दैन। सो यो कवि जुन छ त्यो महिलाहरूले एकदम सम्मान पनि गर्छ, प्रेम पनि गर्छ, सेलिब्रेट पनि गर्छ। अब नम्बरमा भन्दाखेरि चाहिँ मैले एउटा लिम्बुनीको लागि 24वटासम्म कविता लेखेको छु, एउटै मान्छेको लागि 24वटा कविता लेखेको छु।
एक युवतीको लागि 24वटासम्म लेख्नुभएको छ कविता। भनेपछि पछिल्लो समय उहाँ जो लिम्बुनी हुनुहुन्थ्यो तपाईँले भनिसक्नु भएको छ, उहाँ लिम्बुनीसँग के छ अहिलेसम्म?
हजुर,
ट्रम्प राम्रो छ कि खटपट भइसक्यो?
होइन तपाईँ व्यक्तिगत यो चाहिँ तपाईँले मलाई भाइरल बनाउने विचार गर्नुभयो क्या? म
होइन, 24वटा कम्तीमा पनि 24वटा एउटा युवतीको लागि कविता हाल्ने त हो।
होइन, कविताले मात्रै कहाँ टिक्छ? तपाईँ पुरुषहरूले, हामी पुरुषहरूले जान्नुपर्ने कुरा के हो भने कविताले मनसम्म जित्न सकिएला, तर सम्बन्धमा धेरै कुराहरू आवश्यक छ, होइन। मैले तपाईँले कतिवटा लेखिस् भन्नुभएको है, नम्बरमा भनिदिएको मात्रै हो।
एक युवतीलाई धेरै होइन, 24वटासम्म चाहिँ लेखिनु भयो, 2 दर्जन इनफ।
24वटासम्म, 24वटा होइन।
अब सँगसँगै तपाईँले कविता, अब यो पछिल्लो समयमा तपाईँ अहिले यो रियालिटी सो the speaking टाइटनमा जानुभएको छ, टप 20सम्म पुगिसक्नु भएको छ। अब पछि के त? अब निरन्तर रहन्छ तपाईँको के छ टप 10को लागि?
निरन्तरै रहन्छ होला सर, तर मैले चाहिँ स्पिकिङ टाइटनलाई कसरी हेरेको छु भन्दाखेरि म सुरुमै म किन आएको भन्नेमा स्पष्ट थिएँ। म अहिले नेता बन्न लागिरहेको छु र एउटा त्यो भन्छ नि कन्ट्राडिक्सन जस्तै छ क्या। नेपालमा के गरियो पछिल्लो काल भन्नुहुन्छ भने बोल्न वाकपटुतामा राम्रो मान्छे जति सबैलाई चाहिँ स्वत नेता मानियो क्या, त्यस्तो हुँदैन। म स्पिकिङ टाइटनमा किन गएको भन्दाखेरि यो कुरा बुझाउन अघि बोल्नु भनेको नेतृत्वमा चाहिने थुप्रै गुणहरूमध्ये एउटा मात्रै गुण हो।
यसलाई त्यस्तो साह्रो उग्रै रूपमा लिनुपर्ने आवश्यकता छैन, होइन। दोस्रो कुरो, मैले केही चिजहरू बुझाउनु पर्ने थियो समाजलाई, जस्तो बिस्तारै नचर्किकन बोलेर पनि मान्छेलाई प्रभावित पार्न सकिन्छ भन्ने थियो, जुन मैले गरेँ, होइन। दोस्रो, डेमोक्रेसी, लोकतन्त्र चाहिँ जति हामीले यसको क्रिटिसाइज गरे पनि अहिलेसम्म उपलब्ध भएको राजनीतिक व्यवस्थामध्ये सबैभन्दा चाहिँ उम्दा हो भन्ने कुरा स्थापित गर्नु थियो। त्यो जुन अहिले लगभग रुचाइएको the confession of democratic झोले भन्ने जुन भिडियो छ त्यो मार्फत स्थापित गरेँ। त्यही भएर मलाई त्यस्तो अघि बढ्ने लोभ छैन सर। अब जहाँसम्म गइन्छ ठिक छ, नत्र मलाई त्यस्तो म नेपालको पहिलो स्पिकिङ टाइटन रियालिटी सो चाहिँ होल्डरै हुन्छु भन्ने पनि छैन। यस क्रममा मैले थुप्रै चिजहरू सिक्ने पनि मौका पाएँ, संसारलाई म को भनेर देखाउन पाएँ, धेरै साथीभाइले मलाई चिन्नुभयो, म त्यसैमा खुसी छु।
अझै यसलाई अगाडि बढाउँदै जानु तपाईँलाई धेरै शुभकामना पनि छ, किनभने अहिले साहित्य क्षेत्रमा तपाईँ लगाव, तपाईँको लगानी त्यहाँ देखिएको भएको कारणले मैले यो कुरा जोडेको।
हस्, thank you sir.
अब शिक्षक पेसामा पनि रहनुभयो 2065 सालदेखिको, अब धेरै लामो समयसम्म तपाईँ शिक्षक पेसामा रहनुभयो।
लामो समय 13 वर्ष। अहिले पनि मेरो सबभन्दा हृदयले छुने मुद्दा भनेको शिक्षा हो, किनभने शिक्षालाई मैले शिक्षा पत्रकारको रूपमा हेरेको छु, शिक्षकको रूपमा हेरेको छु, टिचर्स ट्रेनरको रूपमा हेरेको छु। मैले युडब्लुएस नेपालको एजुकेसन अफिसर भएर काम गरेँ, भर्खरै राजीनामा दिएको छु, होइन। त्यही भएर शिक्षा मेरो जहिले पनि हृदयको मुद्दा हो। त्यही भएर अहिले गाउँमा मैले दुईवटा सिकाइ केन्द्र पनि खोलेको छु आफ्नो तर्फबाट।
शिक्षक पेसा अँगाल्नु भयो, त्यसपछि फेरि चटक्क छोड्नु भएको के हो फेरि?
अहिले पनि मलाई षडानन्दको मेयर बन्नुभन्दा, कोशीको मुख्यमन्त्री बन्नुभन्दा, नेपालको प्रधानमन्त्री बन्नुभन्दा आनन्द आउने चिज शिक्षणै हो। जब म मेरो केटाकेटीहरूसँग हुन्छु, I bloody don't care about what the hell goes in the world, होइन। तर पनि तपाईँको प्रश्न हुनसक्छ यहाँ कि किन चाहिँ छोड्नुभयो त भनेर। म खासमा राजनीति पनि म मेरो विद्यार्थीहरूको लागि चाहिँ गर्दैछु, किनभने म शिक्षकको रूपमा एउटा कक्षा बदल्न सक्ने रहेछु, एउटा स्कुल बदल्न सक्ने रहेछु अध गरेँ। तर मेयरको रूपमा मैले षडानन्दको शिक्षालाई एउटा लेभलमा पुर्याउन सक्ने रहेछु, होइन। अनि मैले के पनि थाहा पाएँ भन्दाखेरि, के पनि महसुस गरेँ भन्दाखेरि, हाम्रो साना केटाकेटीको भविष्य चाहिँ हामी ठुलो मान्छेको अहमको चक्करमा चाहिँ बर्बाद हुँदो रहेछ। त्यही भएर म राजनीतिमा गएकै केटाकेटीको लागि हो, ठुलो मान्छेको लागि होइन। किनभने हामी ठुलो मान्छे जसरी पनि गरी खाइन्छ, होइन, गरिन्छ। तर केटाकेटी अब भोजपुरकै कुरा गर्नुहोस्, हाम्रो अराउन्ड भोजपुर अहिले सबभन्दा कमजोर शिक्षा भएको जिल्लाको रूपमा छ, जबकि 7 सालमा हाम्रो इतिहास हेर्नुहुन्छ भने गोल्डेन थियो, होइन। हामी 2-3 साल अगाडि 17% थियो हाम्रो 12मा रिजल्ट, कोशी प्रदेशमा सबभन्दा विक, होइन। अहिले पनि 20को एभरेजमा छ ग्रेडेड एससीको रिजल्ट हेर्ने हो भने, होइन। त्यही भएर त्यो मेरो एकदम हृदयको मुद्दा हो र म राजनीतिमा जानु परेको पनि केटाकेटीको लागि हो, उहाँहरूको भविष्यको लागि। नभए मलाई व्यक्तिगत जीवन हेर्ने हो भने त मलाई सबै कुरो पुगेकै थियो, म राजनीतिमा जान आवश्यकै थिएन।
राजनीति यति धेरै रुचाइरहनु भएको छ, तपाईँ एउटा राजनीतिज्ञ
रुचाएको होइन सर, मेरो बाध्यता हो, रुचाएको होइन।
बाध्यता हो। राजनीतिलाई कसरी लिनुभएको छ?
हजुर
राजनीतिलाई कसरी लिनुभएको छ कि तपाईँको अहिले भोजपुर जिल्लामा लगभग 9वटा स्थानीय तह छ, 9वटा स्थानीय तहमध्येको तपाईँ षडानन्द नगरपालिका 11 को हुनुहुन्छ।
हजुर।
अन्य स्थानीय तह हेरी षडानन्द चाहिँ कस्तो छ त? वास्तवमा कस्तो हुनुपर्ने थियो या त अहिले कस्तो छ?
षडानन्द प्रकृतिले भूराजनीतिक भौगोलिक हिसाबले र यसको ऐतिहासिक निरन्तरता लिगेसी भन्छौँ हामी, त्यो हिसाबले एकदमै ब्लेस ठाउँ हो। जस्तो 11,000 हेक्टर त हामीसँग खेतीयोग्य जमिनै छ, होइन। 6,000 हेक्टर धान खेती छ, होइन। भोजपुरमै तपाईँको मलाई लाग्छ हरेक वडामा धान खेती हुने अर्को कुनै स्थानीय तह छैन, होइन। भूबनोट पनि एकदम मिलेको छ, रुद्राक्षको राजधानी हो, नेपालको पहिलो संस्कृत पाठशाला 1932 खोलेको ठाउँ हो, होइन। हामी ब्लेस्ड ठाउँ हो, तर हामी अहिले जति गर्नुपर्ने हो त्यो गर्न नसकिरहेको, हामीले गर्न नसकिरहेको जस्तो मलाई लागेको छ।
पछिल्लो समय तपाईँ राजनीतिमा म अँगाल्छु भनेर लागि परिरहनु भएको छ, एउटा जोसका साथ युवा नेता अगाडि बढिरहनु भएको छ। अब अहिले जे छ तपाईँको स्थानीय तह, भनौँ न राजनीतिमा फड्को मारेछ या मारेछैन तपाईँले मजाले निहाल्नु भएको छ तपाईँको गाउँठाउँलाई। अब पछिको समय चाहिँ के रहन्छ त? त्यो जुन चाहिँ अहिलेको राजनीतिमा भएको जुन अस्थिरता या भनौँ पछिल्लो समयको यो विषम परिस्थितिपछि पनि विभिन्न खालका समस्याहरू आइलागेको छ, अब बिस्तारै के हुनसक्छ? भोलिको दिनमा तपाईँ पनि फड्को मारेर त्यहाँ पक्कै पनि एउटा नेतृत्वमा हुनुहोला, तपाईँ आइसकेपछि के हुनसक्छ?
म ओभर प्रमिस गर्दिनँ मैले, किनभने म त्यति राम्रो राजनीतिज्ञ होइन होला, तर मैले नेतृत्वमा 12 वर्षदेखि छु होइन, जुनियर रेड क्रस सर्कलको अध्यक्ष भएदेखि छु। त्यही भएर मैले पछिल्लो कालमा षडानन्दलाई, भोजपुरलाई एकदमै नजिकबाट निहालिरहेको छु। भोजपुरलाई षडानन्दमा उपलब्ध जति पनि डकुमेन्ट छ सबै मैले पढी भ्याएँ होइन, विभिन्न मान्छेहरूसँग भेटेँ, हाम्रो ऐतिहासिकता थुप्रै कुराहरूमा गहिरिएर अध्ययन गरेँ। अनि म सोलो डोलो गाली गर्ने पक्षमा पनि छैन, किनभने स्रोत लगायत थुप्रै कुरामा कन्स्ट्रेन्ट छ। तपाईँलाई म भनिदिउँ मलाई किन मेयर बन्न हतार छैन भने षडानन्दको पुँजीगत खर्च अहिले जम्मा 20 करोड हो। भोजपुरको सबभन्दा ठुलो स्थानीय तह 14वटा वडा, अहिलेको वडा भनेको चाहिँ पहिलेको गाविस बराबर होइन, 35,000 प्लस हाम्रो जनसङ्ख्या छ, जम्मा 20 करोड हाम्रो पुँजीगत खर्च छ होइन। कुल बजेटको 3 पोइन्ट समथिङ पर्सेन्ट मात्रै हाम्रो आन्तरिक आम्दानी छ होइन। भने त यो स्रोत साधनमा अहिले रजत राई तत्काल मेयर बने पनि त्यस्तो के उखाड्छ भन्नु त होइन। त्यही भएर हामी केही चिजहरू चाहिँ वास्तविकताको धरातलमा उतार्नुपर्छ। मलाई त लाग्छ स्थानीय सरकारहरूले अरू ठाउँको जान्दिनँ, भोजपुरको भन्छु म, किनभने सबै स्थानीय त सरकारहरूसँग चाहिँ मैले नजिकसँग काम गरेको छु। आमचोकमा त मेरो करियर गाइडेन्सको कार्यक्रम पनि लन्च भएको छ। सीमित स्रोत साधनका बावजुद पनि स्थानीय सरकारहरूले राम्रो काम गरिराख्नु भएको छ, म चाहिँ त्यसो भन्छु होइन।
भोजपुर अब हामीले बुझ्दै आएको, चिन्दै आएको, सुन्दै आएको एउटा खुकुरीको राजधानी या भनौँ न खुकुरी नामले चिनिने या त रुद्राक्ष राम्रो उत्पादन हुने ठाउँ भनेर मात्रै चिनिन्छ कि अरू के के कुराहरूले चाहिँ अरू यसलाई प्रायोरिटी दिएर अगाडि बढाउन सकिन्छ, चिनाउन सकिन्छ, तपाईँले के देख्नु भएको छ?
7 साल हाम्रो असाध्यै सुनौलो थियो। मेरो अहिले ध्यान नै के छ भने कसरी 7 सालको विरासतलाई राजनीतिक, आर्थिक, शैक्षिक हिसाबबाट फर्काउने भन्ने हो होइन। अहिले पनि हामीले 7 सालकै हिङ, हामीसँग हिङ बाँधेको टालो मात्रै छ कि 7 सालकै नाम लिनु परेको छ। अहिले पनि नारदमणि थुलुङ, षडानन्द अधिकारी होइन, रामप्रसाद राईहरूकै नाम बेचेर खानु परेको छ, किनभने पछिल्लो पुस्ताले त्यति साह्रो हामीले गर्न सकेनौँ। मैले देख्दाखेरि चाहिँ मलाई लाग्छ भोजपुर पर्यटक रूपले असाध्यै सम्भावना भएको ठाउँ हो, तर हामीले थुप्रै कामहरू गर्नुपर्नेछ। म चाहिँ सम्भावनाको मात्रै कुरा गर्दिनँ क्या, म चाहिँ अलिकति सम्भाव्यतातिर जोड दिन्छु होइन। अनि हामीसँग सडकको एक्सेस पनि पुगिसक्यो होइन। हामीसँग दुईतिर एउटा तराई जोड्ने पिच बाटो र एउटा चाहिँ काठमाडौँ जोड्ने पिच बाटो छ होइन। अनि भोजपुरको मलाई लोभ लागे चाहिँ ह्युमन रिसोर्स हो, मानवीय स्रोत, किनभने भोजपुरीहरू राजनीतिक असाध्यै राजनीतिक चेत भएको ठाउँमा पर्छ, शैक्षिक रूपले अगाडि पर्छ, कला साहित्यमा अगाडि पर्छ होइन। अनि भूबनोट पनि तपाईँको दुसाध्य छैन होइन, सरल नै लाग्छ, किन म त प्राय प्राय भनौँ सबै घुमेको छु भोजपुर स्थानीय त होइन। अनि अब तपाईँलाई मैले ठ्याक्क यो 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 चाहिँ भन्दिनँ, तर म चाहिँ के भन्छु भने भोजपुरको आफ्नो कोर कम्पिटेन्सीहरू जस्तो आतिथ्य भयो होइन, भोजपुरको कला साहित्य भयो होइन, भोजपुरको कृषि भयो, तिनैलाई अगाडि टेकेर लानुपर्छ। र पर्यटन चाहिँ मलाई किन लोभ लागेको भने कुनै पनि ठाउँमा बाहिरबाट मान्छेहरू आएनन् भने त्यो ठाउँको विकास हुँदैन विभिन्न किसिमले। बाहिरको मान्छेसँगको अन्तर्क्रिया सीमित हुन्छ, यहाँको प्रडक्टहरूले, चाहे तपाईँ त्यो भौतिक प्रडक्ट भन्नुहोस् अभौतिक प्रडक्ट भन्नुहोस्, त्यसले बजार पाउँदैन। तर भोजपुरले मलाई लाग्छ पर्यटन र एग्रो बेस्ड भनेको हाम्रो कृषि पैदावारमा आधारित त्यसलाई मूल्य अभिवृद्धि गर्ने एग्रो बेस्ड फ्याक्ट्रिजहरूमा नै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई भोजपुरले।
अब योभन्दा अगाडिका जो अग्रज व्यक्तित्वहरू, नेतृत्वहरू छन्, त्यहाँका राजनीतिज्ञ त निकै ठुला ठुला मन्त्रीसम्म भइसकेका छन्, उहाँहरूको छेउमा तपाईँ टिक्न सक्नुहोला र राजनीतिको नेतृत्व आउन खोजिरहँदाखेरि राजनीतिमा अँगालेर अगाडि बढिरहँदाखेरि कसरी चुनौती पार गर्नुहुन्छ?
एकदमै एकदमै एकदम। पहिलो कुरो म कसैलाई लडाउन ढलाउन आएको होइन। हुनसक्छ मेरो यो यत्रो सिप अनुभव क्षमताको बावजुद पनि षडानन्दको नागरिकले अथवा भोजपुरको नागरिकले मलाई रिजेक्ट गर्ने हुनसक्छ र लोकतन्त्रवादी हिसाबले म त्यस यता एकदम विनम्रतापूर्वक स्वीकार्छु होइन। अघिल्लो पुस्ताले नगरेको भन्ने होइन, अघिल्लो पुस्ताको नियतमा मलाई शङ्का छैन, तर हामीले के बुझ्नुपर्छ के भन्दाखेरि केही चिजहरू ढङ्गको कुरा पनि हो होइन। उहाँहरूले सीमित स्रोत साधनको बावजुद उहाँहरूले भोगेको दुनियाँ, उहाँहरूको सिकाएका सीमितता जुन थियो त्यो अनुसार त गर्नुभएकै हो भन्छु म होइन। त्यही भएर नै तपाईँले भन्नुभएको नामहरू चाहिँ सुन्न पाइयो होइन। तर उहाँहरूले अलिकति गर्न नसकेको कुरा मलाई चाहिँ के लाग्छ भने सबैलाई मिलाएर जाने। जस्तो अहिले भोजपुरमा मेरो व्यक्तित्व कसरी बनाएको छ भने सबै पार्टीको साथीहरू चाहिँ मेरो टेबलमा आउनुहुन्छ क्या, किनभने उहाँहरूलाई के थाहा छ भने म निष्पक्ष छु। तपाईँलाई एउटा उदाहरण दिएरै बुझाउँ। आमचोक भनेको माओवादीको गढ हो, म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हो। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यको प्रस्तावमा करियर गाइडेन्सको कार्यक्रम एक वर्ष कार्यक्रम आमचोकमा चलिरहेछ। यो भनेको के भन्दाखेरि मैले फरक राजनीतिक दलको साथीहरूसँग पनि काम गर्न सकेको भन्ने उदाहरण हो है। र मेरो चाहिँ अभिलाषा भनेको एउटै कुरा हो, मलाई तपाईँको यो पद उपद भन्दा पनि कसरी भोजपुरलाई केन्द्रमा राखेर सबैजना, सबै राजनीतिक दलको सबै भाषा धर्म संस्कृतिको मान्छेहरू चाहिँ भोजपुरलाई केन्द्रमा राखेर कसरी काम गर्न सकिन्छ भन्ने नै हो मेरो अहिलेको तत्कालीन उद्देश्य चाहिँ।
पछिल्लो समयको यो जुन जेनजी मुभमेन्टहरू चलिरहेको छ, यो तपाईँले कसरी लिनुहुन्छ यसलाई चाहिँ, तपाईँको नजरिया?
ढिलो चाँडो कुनै न कुनै हिसाबको असङ्गठित विद्रोह आउँछ भन्ने त थाहा थियो। मैले भोजपुरमा नेताहरूलाई मैले के भनेको थिएँ भन्दाखेरि, ठिक छ तपाईँहरूलाई केटाकेटीको अहिले प्रायोरिटी नपर्ला, तर हामीले तपाईँहरूले भोटर्सको रूपमा भए पनि उहाँहरूलाई सम्बोधन गर्ने कुनै न कुनै कार्यक्रम ल्याउनुपर्छ भन्ने भनेको थिएँ। आमचोकको अध्यक्षज्यूले अलिक सिरियसली सुन्नुभयो र हामीले आमचोकमा चाहिँ करियर गाइडेन्सको कार्यक्रम लागू गऱ्यौँ। एससी सकेको भाइ बहिनीहरूको लागि हामीले करियर कसरी सेभ गर्ने भन्ने कुरामा उ गर्छौँ होइन। अनि म अस्ति जेनजी मुभमेन्ट लगत्तै भोजपुर डुले, नेताहरू भेटेँ, तर मैले चाहिँ व्यक्तिगत रूपमा कसैलाई पनि त्यो के भयो भनेर रियलाइज भएको जस्तो लागेन मलाई। एकदम एकदम खरो भाषामा भन्दाखेरि कसैको पनि रौँ हल्लिएको छैन भन्दा पनि हुन्छ होइन। हामीले जुन सिरियसलीका साथ लिनु पर्थ्यो। अनि यो पनि हो फेरि जेनजी भाइ बहिनीहरूलाई पनि अब थाहा हुन्छ कि देश भन्ने चिज चाहिँ कति जटिल चिज हो, कति यसका अवयवहरू हुन्छ, शासन सत्ता सञ्चालन गर्ने भन्ने कतिको दुसाध्य काम हो भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि अनुभव हुन्छ। त्यही भएर यो चाहिँ जेनजीलाई पनि अरूलाई पनि यो चाहिँ थुप्रै सिकाइहरू, त्यो पनि असाध्यै कडा मूल्य चुकाएर। म त मेन्टली प्रिपेयर्ड छु, अझै 30 वर्ष मेरो पुस्ताको डबल सिफ्ट काम गरेर अझै 30 वर्ष काम गर्नुपर्छ, अनि मात्रै ब्याक इन the track ल्याउन सक्छौ भन्ने मलाई लाग्छ।
अबको देशको निकास भनौँ, राजनीति या त विविध कुरा, देशको निकास के हो त तपाईँको नजरमा?
अब ठुलो प्रश्न सोध्नुभयो त हौ, म हेर्नु देशकै बारेमा चाहिँ म जवाफ दिन सक्दिनँ।
एउटा तर्क होला नि त, तपाईँले कसरी बुझ्नु भएको छ भन्ने कुरोमा मात्रै।
म भोजपुर षडानन्दसम्मको निकास दिने मेरो औकातमा होला। देशमा मलाई त्यस्तो धेरै भन्नु छैन, तर मलाई देशमा एउटै चिज के भन्नु छ भने हामी राजनीतिक निकासको मात्रै कुरा गरिरहेछौँ, आर्थिक निकासको कुरै गरिरहेको छैनौँ होइन। अब हुन त राजनीतिक निकास भएन भने फेरि बाँकी चिजहरू हुँदा पनि हुँदैन, तर जो जो अहिले नेतृत्व गर्छु भनेर दावा गरिराख्नु भएको छ उहाँहरूले अब आर्थिक निकास के हो भनेर सोच्नुपर्छ। तपाईँलाई इक्जाम्पल दिउँ, 11 खर्ब हाम्रो लगानी योग्य पुँजी छ होइन, त्यसलाई कसरी उपयोग गर्ने? देश पहिले नै गाह्रो थियो चलाउन, 11 खर्ब जति हाम्रो चाहिँ जुन राजस्व उठ्थ्यो 13 खर्ब त हाम्रो चालु खर्चै थियो होइन। अर्को 2-3 खर्ब हामीले चाहिँ ऋण लिएका छौँ, जुन 25-26 खर्ब, त्यसको साउ ब्याजको लागि छुट्याउनु पर्थ्यो। विकास खर्च हाम्रो 2 वर्ष 2 खर्ब मात्रै थियो भने पहिले त गाह्रो थियो भन्ने, अनि फेरि लगातार हामीले चाहिँ नाकाबन्दी, भूकम्प, कोभिड जस्ता धक्काहरू बेहोऱ्यौँ। अनि हामीलाई अर्को फेरि के लाग्छ भने हरेकचोटि चाहिँ हामी जोगिन्छौँ भन्ने लाग्छ, त्यो नहुन पनि सक्छ। जस्तो म म चाहिँ केयरलेसली बाइक कुदाउँछु भने एक दुईचोटि चाहिँ म लडे पनि केही नहोला, तर कुनै न कुनै दिन म भिरबाट झर्दिनँ भन्न चाहिँ मिल्दैन होइन। हामीले त्यो चाहिँ उ गर्नुपर्छ। त्यही भएर मलाई चाहिँ निकास भन्दा पनि हामी अलिकति सबैजना संयमित हुनुपर्छ कि जस्तो लाग्छ। जस्तो तपाईँले मेरो वाकपटु त देखिहाल्नुभयो होइन, मैले बोलेर मान्छे युद्ध पनि गराइदिन्छु, म युद्ध पनि रोकिदिन सक्छु, तर यतिखेर हामी सबैजना संयमित हुनुपर्ने अवस्था देखिन्छ होइन, हाम्रो आफ्नो कर्तव्य होइन। अनि म त त्यही भन्छु, म अब धेरै त्यो ठुलो कुराहरू गर्दिनँ, अनि यो त्यो ठुलो कुरा गर्नु बुद्धिविलास पनि हो जस्तो लाग्छ। म फेरि बुद्धिविलास नगरौँ भनेर काठमाडौँ छोडेको मान्छे हो, किन यो बुद्धिविलास गर्ने बानी भएपछि के हुँदैन सर, बोल्ने लेख्ने त्यो मात्रै हुन्छ, हामी केही गर्दैनौँ। त्यही भएर अहिले चाहिँ म यति भन्छु, हामी सबैजना चाहिँ संयमित हुनुपर्छ। सिस्टम धेरै नभत्काउँ, धेरै पनि नभत्किहालौँ, धेरै एक्सपेरिमेन्ट पनि गरिहालौँ। कति गर्ने भन्नु न, हरेक 10 वर्ष चाहिँ हामी चाहिँ राजनीतिक परिवर्तन मात्रै गर्ने, अरू कुरो चाहिँ खोइ होइन। त्यही भएर जे जति भएको छ सिस्टम छ त्यसलाई चाहिँ, अनि यसो हो क्या तपाईँको, जस्तो म राम्रो वक्ता छैन भने तपाईँले चाहिँ रेड के क्यामेरा लिएर खिच्नु भने मेरो बोली राम्रो आउँदैन कि। मैले मेरो बोलीमा काम गर्नु पऱ्यो, मेरो अभिनयमा काम गर्नु पऱ्यो, मेरो प्रस्तुतिमा काम गर्नु पऱ्यो होला नि त। हामी चाहिँ के गर्छौँ भने खालि नयाँ लेटेस्ट क्यामेरा हो, रेड के क्यामेरा थियो, त्यसपछि मिनी ओपेरा, यसरी क्यामेरा मात्रै फेरिरहेछौँ कि हामी फेरिरहेछौँ, हामी चाहिँ फेरिनु पऱ्यो।
हुन्छ, थोरै म प्रसङ्ग अगाडि कुरा जोड्छु। तपाईँको मैले परिचय दिँदाखेरि रिता पुत्र पनि भनेर जोडेको थिएँ।
हजुर हजुर,
खास गरी कसरी जन्मियो रिता पुत्र, यो के हो?
हा
खास गरी यो तपाईँको मुवाको नाम होला जहाँसम्म लाग्छ मैले बुझेपछि।
एकदमै एकदमै एकदमै। म चाहिँ मेरो आमासँग एकदमै नजिक छु, अनि नाम सुवास चाहिँ फेरि मेरो बुवाको एकदम चलेको छ, तर म चाहिँ आमासँग नजिक छु। अनि मैले यो पनि महसुस गर्छु कि हाम्रो संस्कृतिले, हाम्रो चाहिँ यो राजनीतिले, अब धेरै कुराहरूले अलिकति आमाहरूलाई चाहिँ ठगेको छ होइन। जस्तो वंशावलीहरूमा आमाको कुरा आउँदैन होइन, सरकारी फारमहरूमा चाहिँ आमाको नाम लेख्ने ठाउँ हुँदैन। अनि त्यही भएर यो खालको चाहिँ शान्त विद्रोह भन्छु म होइन। अनि मैले पुरै थर लेख्ने गर्थेँ, अनि मैले आजकल चाहिँ मैले रितापुत्र रजत भन्न रुचाउँछु। मलाई यो धरतीमा एउटै पहिचानले चिनिनु छ, रितापुत्र रजतको नामले, त्यसैको लागि लेखेको छ।
अब साहित्यिक कुरा, तपाईँ त साहित्य क्षेत्रमा रमाउने मान्छे, तपाईँको केही एउटा कुनै कविता या त कुनै साहित्य केही सुनौँ न जाँदा जाँदै अन्त्यमा।
हुन्छ, ठिक छ, भनिहाल्नुभयो। म यो ख्याली भन्ने कुरामा एकदम लती भएँ, म एकदमै एडिक्ट नै भएँ होइन।
ख्याली।
यहाँ चाहिँ केही लिम्बू कन्सेप्ट्सहरूको पनि प्रयोग भएको छ होइन। त्यो चाहिँ ठ्याक्क एकजना लिम्बू नायिकाको चाहिँ तस्बिर ठ्याक्क आयो होइन, अनि उहाँलाई देख्ने बित्तिकै चाहिँ यो भावहरू उत्पन्न भयो क्या। मैले यो करिब 3 मिनटमा चाहिँ लेखिसकेको हो क्या। आदाङमे रुपैमा हजुरको देखेर बसेको ख्याली लेखेर, युमामाङ तानै बुनेको बोलाको मायै हुनेको, ए सिरैमा सुहायो शिरफुल देखेर मनै रनभुल्ल, नसोच्नु मनै जाली र लेख्ला अरूले ख्याली र, ए सेकमुरी फुङ्गे मगमगाए चाङ्वा फुङ्वा ए जगाए, अन्तिमसम्मै म रहिदिने हजुरकै मात्रै भइदिने, ए यालाङ पालाम गाउँला केलाङ सापमेपमा रमाउला, धागेरा निवा भुमाङको सृष्टिमा हजुर मात्र मेरो दृष्टिमा सेवारो।
वाह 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 वाह, असाध्यै सुन्दर।
Thank you.
अब जाँदा चाहिँ अन्त्यमा तपाईँले गाउँ आएको बाटोको टिममा पनि काम गर्नुभयो,
मैले थुप्रै कुराहरू अलिअलि गरेँ।
त्यो प्रसङ्ग सुनाइदिनुहोस् न।
जस्तो थिएटरमा मेरो गुरु अनुप बराल हुनुहुन्छ। मैले केही म्युजिक भिडियो सिरिजहरूमा पनि अभिनय गरेँ। अनि गाउँ आएको बाटो टोलीले चाहिँ सिनेमा पनि बुझेको अनि राई खोज्दै हुनुहुँदो रहेछ, किनभने राई मान्तव राईहरूको स्टोरीमा भएको हुनाले। र गाउँ आएको बाटोले मलाई थुप्रै चिजहरू सिकायो। सबभन्दा मलाई दिएको चिज भनेको यो आमचोक गाउँपालिका भन्ने यो धरतीकै सबभन्दा सुन्दर मान्छेहरू बस्ने ठाउँहरू, सुन्दर हृदय भएको ठाउँ दियो 5 महिना। अहिले पनि म बेला बेला गइरहेको छु। मैले मेरा गुरु श्रद्धेय नवीन सुब्बासँग सिनेमाको क्राफ्ट सम्बन्धी थुप्रै चिजहरू मैले सिक्न पाएँ। त्योभन्दा पनि मैले बिहाइन्ड the scenes काम गरेको थिएँ पहिलोचोटि। म चाहिँ एक्टरको रूपमा ट्रेन्ड थिएँ, तर मैले बिहाइन्ड the scenes नै काम गर्छु भनेर रोजेँ, किनभने मलाई कसरी हुँदो रहेछ भनेर सिक्नु थियो। मलाई व्यवस्थापनमा अब्बल बनाउने जिन्दगी एउटा प्रोजेक्ट मात्रै गाउँ आएको बाटो पनि हो। किनभने फिल्ममा के हुन्छ भन्दाखेरि तपाईँको एक दिन ढिलो हो भने 1.5 लाख तपाईँको बजेट बढ्छ होइन। सेटमा तपाईँको एकजना मान्छेको कमजोरीले सेटको 23-24 जना मान्छेको चाहिँ 1 मिनट बर्बाद हुन्छ। भनेपछि तपाईँको दिमाग कस्तो भने युद्धमा चल्नु पऱ्यो क्या। यो भएन भने प्लान बी के त? अहिले पनि मेरो चाहिँ कुनै पनि कुरा गर्दाखेरि म किन फ्युचरिस्टिक सोच्छु भन्दाखेरि त्यो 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 माइन्डसेट चाहिँ मलाई फिल्म मेकिङले दिएको क्या। फिल्म मेकिङमा यस्तो चुस्त हुनुपर्छ कि व्यवस्थापन, त्यो भएन भने तपाईँको चाहिँ बजेट बढ्ने होइन, टिममा झगडा हुने, प्रोजेक्ट फेल हुने हुन्छ। तर मलाई गाउँ आएको बाटोले दिएको सबैभन्दा सुन्दर उपहार भनेको एउटा आमचोक भनिहालेँ म तपाईँलाई। दोस्रो भनेको मेरो म्यानेजमेन्ट स्किल्स हो। मैले आफ्नो म्यानेजमेन्ट स्किल्समा एकदमै धेरै काम गर्न पाएँ।
एकदम खुसी लाग्यो। अब चाहिँ एउटा अलिकति रमाइलो खालको क्या, एउटा केही त सुन्नै पर्छ। हेर्नुहोस्, हामीले अब एउटा प्रेम सम्बन्धी या त कुनै एउटा तपाईँलाई अलिकति लागेको।
तपाईँलाई म अब राई भएकोले सोध म गाई पनि हाल्छु होइन, त्यो राईहरू सोध्ने पर्छ। म तपाईँलाई के चिज चाहिँ सुनाउँछु भन्दाखेरि मलाई यो दुःख पनि लाग्छ। म पूर्वको 3वटा होमस्टे गएँ अनि हामी आफूलाई के दाबी गरिरहेछौँ भन्दाखेरि हामी त सामूहिक जीवन पद्धति जिउने भनिरहेछौँ, तर तिनैवटा होमस्टेमा you won't find a cultural product. जुन चिज थारूहरूले गुरुङहरूले बबाल तरिकाले गरिराख्नु, आफ्नो कल्चरलाई चाहिँ प्रोडक्ट बनाएर होइन जोगाइ पनि राख्नु भएको छ, आम्दानी पनि गरिराख्नु, हामीले गर्न सकिरहेको छैनौँ होइन। त्यो तपाईँलाई म पूर्वेली मगरहरूको यो देशै रमाइलो भन्ने भाका हुन्छ, म तपाईँलाई सुनाउँछु। अनि त्यो चाहिँ किन पूर्वेली मगरहरूमा मात्रै छ, किन पश्चिमेली मगरहरूमा छैन भन्दाखेरि चाहिँ उहाँहरूले त्यो चाहिँ राईबाट सिक्नु भएको। त्यही भएर साकेलाभन्दा अलिकति टेम्पो फास्ट हुन्छ, तर मलाई चाहिँ अझ साकेलाभन्दा पनि रमाइलो लागेको त्यो चाहिँ होइन। त्यही लिरिक्स हामी यता सेमुना भाका भनेर गाउँछौँ है, यो मागपाली, म खोटाङबाटै सिकेको फेरि मागपालीहरूबाट होइन। त्यही चिज चाहिँ फेरि ऊहरूले मगरहरूले चाहिँ अलिकति टेम्पो छिटो बनाएर उहाँहरूले चाहिँ देशै रमाइलो गाउनुहुन्छ अनि सँगसँगै गोरो घेरालाई चाहिँ हुर्रा बनाउँछ होइन। अनि मैले होमस्टेहरू खोज्ने चिज चाहिँ यो हो क्या, साकेला पाउनु पऱ्यो, हुर्रा पाउनु पऱ्यो होइन। उहाँहरूले चाहिँ यसरी गाउनुहुन्छ है।
सुनौ।
आकाशै जनको हौ 9 लाखे तारा, आकाशै जनको हौ 9 लाखे तारा, एक तारा जुनसित देशै रमाइलो, एक तारा जुनसित देशै रमाइलो, हामी र सँग हौ हाँस खेल गर्छौ, हामी र सँग हौ हाँस खेल गर्छौ, जुगाल्छौ कुनसित देशै रमाइलो, जुगाल्छौ कुनसित देशै रमाइलो, हुर्रा हुर्रा। सोच्नु त, झम्मा मादलमा समूहमा यो गाउँदाखेरिको भाइब्स र यसलाई तपाईँले चाहिँ आन्तरिक होस् बाह्य पर्यटकलाई चाहिँ सेल गर्दाखेरिको क्षण होइन, हामी पूर्वको होमस्टेहरूले त्यति पनि गर्न सकिरहेको छैनौँ।
आहा,
त्यही भएर हामीले म भन्छु भोजपुरले अथवा कुनै पनि ठाउँले के सोध्ने हो भने हामी ठुल्ठुलो भवन बनाउनमा सक्दैनौँ अरूलाई होइन, पश्चिमलाई होइन त धेरै लगानी गर्दा, तर हामीले आफ्नो साकेला, हामीले आफ्नो चाहिँ हुर्रा यसलाई पनि ब्रान्ड गर्न सकिरहेको छैनौँ, यसलाई पनि प्रोडक्ट बनाएर बेच्न सकिरहेको छैनौँ। दुःख कुरा यो।
हुन्छ। अब मैले भन्न छुट्याएको, सोध्न छुट्याएको या त तपाईँलाई भन्न मन लागेको कुरा केही छैन राख्न सक्नुहुनेछ?
तपाईँलाई मान्छेलाई सोध्नु हो भने त 7 दिनमा पनि उसको कुरा सकिँदैन होइन। अनि म चाहिँ आजकल चाहिँ एकदम कम बोल्नुमै विश्वास राख्छु, किनभने त्यो अर्ग्यानिक तरिकाले बिस्तारै आफै आएको चाहिँ राम्रो हुँदो रहेछ कि होइन।
घाम पनि त बिहान हेर्नुहुन्छ नि, मजाले उदाउँछ, आफ्नो समय पुग्छ होइन। तर मैले I think भन्नुपर्ने कुराहरू मैले भनि नै सकेँ। यहाँले अब खोटाङ जहिले पनि खोटाङ आउँदा म 2 दिन छुट्याउँछु, किन भोजपुर आउँदाखेरि 2 दिन किन छुट्याउँछु भने एक दिन चाहिँ म खोटाङलाई दिन्छु क्या। यहाँ दिक्तेल आएपछि खोटाङहरूले माया गरेर कि खुवाउनुहुन्छ, कि यसरी अन्तर्वार्ता लिनुहुन्छ, कि कविता सुनाउनु लाउनुहुन्छ होइन। मेरो दोस्रो जिल्ला भन्छु म खोटाङलाई भन्दाखेरि के कतिपय कुरामा त भोजपुरभन्दा खोटाङले बढी माया लाग्छ, जुन खोटाङले बढी माया गर्छ। जुन बेला मेरो यो स्पिकिङ टाइटनको टप 30 को भिडियो आएको थियो, अनि यसो हेरेँ सेयर गर्ने मान्छेहरू भोजपुरको भन्दा खोटाङको मान्छेहरू ज्यादा हुनुहुन्थ्यो कि। त्यही हो। हस्, धेरै धेरै धन्यवाद।
हुन्छ ल सर, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।
हुन्छ, आजको संवाद आजलाई यति नै। म अशोक साम्बाङ पनि म बिदा लिन्छु। नमस्कार।